नमस्कार, कर्कट राशि हुनेहरूको 2082 सालको मंसिर महिना कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौँ। सूर्य, मंगल, शुक्र यो तीनटा ग्रहहरू गएर पञ्चम भावमा बसेका छन्। बुध गएर चौथो भावमा बसेको छ। अब यिनै चारवटा ग्रहहरूको पेरिफेरीमा तपाईको महिना बित्दैछ। यी ग्रहहरूले कस्तो फल दिन्छन् त अलग अलग ठाउँमा बसेर म तपाईलाई यसको एक्सप्लेनेसन गरिदिन्छु। सबैभन्दा पहिला हामी जाउँ बुध। बुध गएर बसेको छ सुखको घरमा। चौथो भावमा बसेको बुधले तपाईको आमा, तपाईको पब्लिक रिलेसन, तपाईको सुख, घर, यी सबै कुराहरूलाई निकै राम्रो आशीर्वाद दिन्छ या फल दिन्छ। आमाको आशीर्वाद पाउने, आमाको माया पाउने, आमाबाट केही पाउने कुराहरू रह्यो। बुधले एकदमै राम्रो त्यसको योग बनाएको छ। त्यसैगरी चौथो भावमा बसेको बुधले तपाईको बोलीका बाणीका कारणले बिग्रेका सम्बन्धहरू सुधार गर्न सक्नुहुनेछ। नयाँ ठाउँमा गएर राम्रो पब्लिक रिलेसन बनाउन सक्नुहुनेछ। बुध भनेको लग्जरीको ग्रह पनि हो, राजकुमार ग्रह भनिन्छ। चौथो भाव भनेको घर हो। बुधले तपाईलाई यही बेलामा यो महिनामा घर किन्नका लागि, जमिन किन्नका लागि पनि धेरै हदसम्म सपोर्ट गर्छ, किनभने बुध अलरेडी फाइनेन्सको ग्रह पनि हो। सो केही फाइनेन्सियल सपोर्ट सबैतिरबाट लिएर, आमाको आशीर्वाद सबै कुराहरूले लिएर घर, गाडी, जमिन जोड्न सक्ने सम्भावना पनि बनाइरहेको छ। चौथो भावबाट तपाईको मुटु हेरिन्छ, चेस्ट ब्रेस्ट हेरिन्छ। बुध जस्तो शुभ ग्रह गएर त्यहाँ बस्दाखेरि छातीमा, मुटुमा भएका केही समस्याहरू पनि धेरै हदसम्म यसले शान्त बनाउँछ। सो बुध सबैतिरबाट पर्फेक्ट छ। अब चौथो भावमा बसेको बुधले कर्मस्थानमा दशम भावमा पनि दृष्टि दिएको हुनाले शिक्षा सेवा आयोग, ब्याङ्किङ सेवा या कुनै पनि स्कुलहरूमा तपाईँले पढाउने एज अ टिचरको रूपमा जागिर गर्न खोज्दै हुनुहुन्छ भने मङ्सिरको महिनामा केही राम्रा अवसरहरू आउनेछन्। आयोगमा नाम निक्लिन सक्छ, ब्याङ्किङ सेक्टरमा तपाईँको सेलेक्सन हुन सक्छ। यो राम्रो सम्भावना बनेको समय हो, किनभने बुध चौथो भावमा छ। अब सूर्य, शुक्र, मङ्गल यो तीनटा ग्रहहरू पञ्चम भावमा छन्। यिनीहरूको फल कस्तो हुन्छ त? सूर्य पञ्चम भावमा बस्दाखेरि चाहिँ केही हदसम्म राम्रो फल दिन्छ यसले। सूर्य भनेको तातो ग्रह हो, हुन चाहिँ तातो ग्रह हो। पञ्चम भावमा गएर बस्दा पेट पोल्ने सम्भावना बनाइराखेको हुन्छ। अलिकति गरिष्ठ भोजन अर्थात् तातो पिरो खानेकुराहरूमा चाहिँ तपाईँले निकै ध्यान दिनुपर्ने हुन्छ। तर कुशाग्रहमती भास्करे मन्त्रविद्या, पञ्चम भावमा सूर्य बसेको बेलामा चाहिँ तन्त्र मन्त्र पढाइ यो सबै कुराहरूमा चाहिँ कुशाग्रमती बनाइदिन्छ, अर्थात् सार्प माइन्ड बनाउँछ भनेर ज्योतिषमा प्रेडिक्सन गरिन्छ। पढाइको सेक्टर एकदमै राम्रो छ। पहिलो सन्तान यदि तपाईँको गर्भमा छ, तपाईँ महिला हुनुहुन्छ भने तपाईँले राम्रै बेड रेस्ट गर्नुपर्ने हुन्छ, किनभने सूर्य आफैमा तातो ग्रह हो। यसले पहिलो सन्तानलाई अलिकति हानि गर्छ या पिर्छ पनि भन्छन्। सेम मङ्गल भनेको जो ब्लडको ग्रह पनि गएर त्यही पञ्चम भावमा बसेको छ, त्यो पनि तापिलो रापिलो पाप ग्रह हो। सो गर्भमा भएको बच्चालाई सूर्य र मङ्गलले त्यति धेरै सपोर्ट चाहिँ गर्दैनन्। मङ्गल भनेको ब्लडको ग्रह, रेड प्लानेट भन्छौँ, हाम्रो शरीरको रातो चिज भनेको त्यही ब्लड हो। पञ्चम भावबाट सन्तान हेरिन्छ। मङ्गलको प्रभाव सन्तानको घरमा हुँदाखेरि एबोर्सनको सम्भावना हुन्छ। त्यसो हुनाले तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ, कर्कट राशिको हो भने तपाईँले एकदमै राम्रोसँग बेड रेस्ट गर्नुपर्ने हुन्छ। मङ्गल र सूर्यको पोजिसनिङ त्यति राम्रो छैन, तर पञ्चम भावमा बसेको मङ्गलले केही हदसम्मसँग कुजे पञ्चमे जाठरग्निर्बलियान, तपाईँको पाचन प्रणाली, डाइजेस्टिभ सिस्टमलाई केही हदसम्म पहिलाको भन्दा बेटर चाहिँ राख्छ। तर सूर्य पनि त्यही ठाउँमा भएको हुनाले गरिष्ठ भोजनमा चाहिँ ध्यान दिनुपर्छ। बासी, सडेगलेको अथवा प्रोसेस्ड गरेको जङ्क फुड यो कुराहरूबाट आफ्नो पेटलाई चाहिँ बचाउनु होला। एउटा यो भइहाल्यो। अब सेम टाइम पञ्चम भावमा गएर शुक्र पनि बसेको छ। शुक्र प्रेमको ग्रह हो, प्रेम प्राप्तिको सम्भावना मिठो बनाएको छ। शुक्र पञ्चम भावमा बस्दाखेरि पढाइलाई त हल्का डिस्टर्ब गर्छ यसले, किनभने यो रोमान्सको या लग्जरीको ग्रह हो। त्यसो हुनाले पढाइभन्दा बढी यसले चाहिँ सुखभोगतिर प्रवृत्त गराउँछ। तर पञ्चम भावमा गएर बसेको हुनाले चाहिँ तपाईँ अनम्यारिड हुनुहुन्छ भने केही विवाहका कुराहरू अगाडि बढ्ने, लभ छैन अथवा चाहिँ कसै कोही प्रतिको आकर्षण बढिरहेको छ भने त्यहाँसम्म एप्रोच गर्न मन लाग्ने, यो सबै सम्भावनाहरू पनि दिएको छ। सो सूर्य र मङ्गलले अलिकति बिगार्न खोजेका कुराहरूलाई शुक्रले केही हदसम्म कन्ट्रोल गर्न खोज्छ, तर शुक्रलाई अस्तदोष लागेको हुनाले जस्तो काम गर्नुपर्ने त्यस्तो गर्न सक्दैन। सामान्यतया यसरी हेर्दाखेरि स्वास्थ्यको लागि अथवा गर्भमा रहेको सन्तानका लागि केही हदसम्म कमजोर देखिए तापनि पञ्चम भावको सूर्य कमजोर मान्न मिल्दैन, पञ्चम भावको मङ्गल कमजोर मान्न मिल्दैन, पञ्चम भावकै शुक्र कमजोर मान्न मिल्दैन, चौथो भावको बुध निकै शुभ हुन्छ। सो केही कमजोरीका बावजुद पनि कर्कट राशि हुनेहरूले चाहिँ चारैवटा ग्रहहरू अलमोस्ट आफ्नो फेभरमा रहेको हुँदाखेरि मङ्सिरको महिनामा धेरै राम्रा कुराहरूको एक्सपेक्टेसन गर्न सक्नुहुनेछ। ग्रहहरू पोजिटिभ छन्, ग्रहहरू तपाईँको फेभरमा छन्। पेन्डुलम बसेर घरमा सुतेर चाहिँ आउँदैन, तपाईँले प्रयास गर्नुपर्छ। तपाईँले अगाडि प्रयास गर्दै जानुहोस्, पछाडिबाट ब्लेस गर्नका लागि ग्रहहरू छन्। कर्कट राशिका लागि एक किसिमले भन्ने हो भने मङ्सिरको महिना गोल्डेन पिरियड साबित हुन सक्ने देखिन्छ यदि तपाईँले प्रयास गर्नुभयो भने। ओम नमः शिवाय।